केपीसँग मिल्ने कि अर्को कोही चाहिँ तपाईँको नारायण विजयसित मिल्ने कि मोहन विक्रमसित मिल्ने कि भनेर अनुहारको कुरा नगर्नु होला। मैले हाम्रो पार्टीको बैठकमा राखेको हो भने अनुहार होइन, नेपालको वामपन्थी आन्दोलन रिभाइभ गर्ने हो भनेदेखि चाहिँ पुनर्गठनको चाहिँ अध्यायमा हामी प्रवेश गऱ्यौँ।
हो।
त्यसो भए व्यक्ति नहेरौँ, यही कुरा मैले मिटिङमा राखेको, व्यक्तिको अनुहार हेरेर एकता गर्ने कि नगर्ने कुरा नगरौँ।
अँ। उम्, उम्,
नेपालको सिङ्गो वामपन्थी आन्दोलन, नेपालको सिङ्गो लोकतान्त्रिक आन्दोलनलाई रिभाइभ गर्ने हो भनेदेखि फेरि अर्को पटक चाहिँ के अरे पुनर्गठनको आवश्यकताको महसुस भएको छ। को कोले छोड्ने छोडौँ बरु, को कोलाई दिने जिम्मा दिउँ, तर वामपन्थी आन्दोलनको चाहिँ पुनर्गठन हुनुपर्छ, एकीकरण हुनुपर्छ भन्ने कुरा मैले यही कुरा चाहिँ मैले हाम्रो पार्टीको बैठकमा राखेको थिएँ।
उम्, अँ,
फेरि बैठक सकिएको छ भने त्यही राखिन्छ। आज तपाईँ मार्फत सार्वजनिक रूपमा पनि मेरो दृढ मत हो, किनभने अहिले ओलीजीले पनि समीक्षा गर्नुपर्छ, प्रचण्डजीले पनि समीक्षा गर्नुपर्छ, नारायणमानजीले पनि किन गर्नुपर्छ भनेदेखि चाहिँ अहिलेसम्म उहाँ रहँदासम्म त्यहाँ जित्नुहुन्छ भन्ने थियो मेरो पनि अनुमान, तर चाहिँ भएन।
उम्, उम्। हारेकै थिएन। भक्तपुर एकमा मादलले मादल बजाउँछ भन्दा भन्दै घन्टीले बजाइदियो।
त्यहाँ त उहाँले पनि समीक्षा गर्नुपर्छ।
ओ।
चित्रबहादुरजी एकदमै इमान्दारपूर्वक नेपाली जनताले रुचाएको पात्र, युवा होइन, उहाँ बुढो हो, तर संस्कृतिको हिसाबले, शैलीको हिसाबले कसैले आलोचना नगर्ने मनपर्ने व्यक्ति हो उहाँ, मेरो जिल्लाको हुनुहुन्छ, मनपर्ने व्यक्ति हुन्छ।
समान मन पर्ने भित्र पर्ने हो।
तर उहाँलाई उहाँको पार्टी त चाहिँ त्यहाँ त कमजोर भयो, पत्ता साफ भयो अहिले त।
पत्ता साफ। ओ।
उहाँलाई हामीले छोडिदियौँ, हामीले छोड्दाखेरि पनि भएन।
भएन।
त्यसो भएर चाहिँ उहाँहरूको अनुहार मात्रैले पुनर्गठन हुँदैन। पुनर्गठन चाहिँ नयाँ आधारमा, नयाँ विचारका आधारमा अगाडि बढ्नुपर्छ। त्यसको निम्ति चाहिँ पुनर्गठन भन्दा बित्तिकै छोड्ने र जिम्मेवारी दिने प्रक्रिया पनि त्यही अध्यायभित्र पर्छ।
पार लाग्दैन है पो। तपाईँहरू जसरी प्रचण्ड र ओली मिल्ने बित्तिकै फेरि पार लाग्छ भनेर सम्झिनु भएको होला, पार लाग्दैन, जनमत अर्कैतिर गएको छ।
हो, त्यही कुरा हो। जनमत अर्कैतिर छ, अर्कैतिर भएको जनमत भएको हुँदाखेरि चाहिँ फेरि केपी, प्रचण्डहरू, चित्रबहादुरजीहरू, नारायण विजयक्षीहरूलाई हाम्रो तर्फबाट वामपन्थी आन्दोलनमा यति समय टिक्नु भएकोमा सम्मान पनि छ।
अँ।
तर उहाँहरूको निकास चाहिँ सम्मानजनक हो, सम्मानजनक, खालि म दोहोऱ्याएर भन्न चाहन्छु, अपमान गरेर घोक्र्याएर निकाल्ने होइन, सम्मानजनक निकास चाहिँ उहाँहरूले पनि दिनुपर्छ, पार्टीले पनि सम्मानजनक निकास खोजेर चाहिँ होइन, सम्मानजनक निकास चाहिँ दिएर गइयो भनेदेखि पुनर्गठनको सम्भावना छ।
ससम्मान, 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 ससम्मान। जबरजस्ती गर्छन्, पार्टी छोड्न चाहँदैन नि, जबरजस्ती गर्छन्। र प्रचण्डले म सम्मानजनक ढङ्गमा सल्लाहकार बस्छु भने तपाईँले धन्यवाद दिन सक्नुहुन्न? त छोड्छन् प्रचण्डले?
अनि प्रचण्डले होइन, तपाईँहरूले भने जस्तै चाहिँ कुनै रसिलो चाहिँ लिएर अहिले चाहिँ उभार भएको भएदेखि त चाहिँ नछोड्ने कुरा पनि सायद हुन्थ्यो होला, किन छोड्ने भनेर उहाँका नजिकले भन्नु।
मानौ छोड्छन् प्रचण्डले? कहाँ छोड्छन्? छोड्दैन, छोड्दैन। अझै पनि दुई चारवटाजना मिलाएर फेरि पनि टिकिरहन्छु भन्ने छ प्रचण्डको दाउ।
तर होइन, तर तपाईँहरूले भने जस्तो चाहिँ स्थिति।